गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो।
जस्तो
राम्रै कुराको लागि हो भनेदेखि
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख त्यही हो एउटा। अरू विषय
जस्तो यो बीचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो, आज प्रश्न उठाउनु भयो, भेट भयो प्रधानमन्त्रीसँग?
ए अब चाहिँ भेट हुन्छ हाम्रो।
आज भेट भएन।
आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र होइन।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन सबै सांसदहरू जाँदाखेरि?
यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा
श्रम संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर पूर्व प्रधानमन्त्रीहरूको पक्राउ
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ।
अलि स्पिड छ, ब्रेक लाउनुपर्छ,
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले त्यही हो, त्यही हो।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन, त्यसमा फेरि सबैले दुःख पाइने
हस्, धन्यवाद। हस्।
है त। हस्, thank you.
गर्न थालेको हो के हो भन्ने कुराहरू मलाई पटक्कै थाहा छैन हैन। अब त्यसको चाहिँ एउटा मस्यौदा आउला, मस्यौदा आएपछि हेरेर मात्रै बल्ल प्रतिक्रिया दिने हो क्या।
अब
अहिले नहेरिकन त्यसै प्रतिक्रिया दिएर हावामा दिएर केही फाइदा छैन।
आज पहिलो दिन पनि संसदको हरेक हिसाबले आजको प्रस्तुतिलाई कसरी हेर्नु भएको छ?
आज त पहिलो दिन स्कुलको भनौँ, राम्रो छ आजको परिस्थिति। आजको परिस्थिति सबै राजनीतिक दलका पार्टीहरूले जुन कुराहरू घोषणा गर्नुभयो त्यहाँ राख्नुभयो, त्यही अनुसार काम गर्यो भने राम्रै चल्छ।
सरकारले तपाईहरुलाई समयको कुरादेखि लिएर हरेक कुरामा सुरुवातदेखि नै पेलेको भन्ने बुझाइ हुन्छ, तपाईहरुको बुझाइ छ?
होइन, त्यो त एउटा मिटिङ हो, मिटिङ भन्ने कुरामा समयमा पेल्नुपर्छ। ठिक, त्यो हाम्रो नेपालीको बानी के छ भने अरूको त पालै नआओस् भने जस्तो गर्छन् क्या, त्यसैले तोकेको समयमा पेल्नुपर्छ।
तपाईँले अहिले जुन कुरा भन्नुभयो, तपाईँले जसरी अहिले भन्नुभयो नि मलाई शिक्षा सम्बन्धी केही काम गर्न खोजेको थिएँ दिएनन् भनेर भन्नुभयो, ती कुराहरूको एड्रेस कसरी होस् भन्ने चाहनुहुन्छ? जसरी अहिले शिक्षा मन्त्रीले गरेका निर्णयहरू।
अब शिक्षा मन्त्रीले अब त्यो कुराहरूलाई अगाडि बढाउनु पर्यो, किनभने त्यो चाहिँ कुनै भनौँ न कसैको व्यक्तिगत फाइदाको लागि नभएर देश र जनताको हितको लागि र खास गरी हाम्रो भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि, भावी सन्ततिहरूको लागि राम्रो शिक्षा पाउन् भन्ने एउटा वातावरण चाहिँ स्कुलमा, अब के अरे प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा त्यस्तो किसिमको राम्रो शिक्षा शैक्षिक वातावरण बनोस् भन्ने कुरा हो। त्यहाँ चाहिँ कुनै कसैलाई तलमाथि पार्ने हटाउने भन्ने कुरा होइन। त्यसैले त्यो कुरा चाहिँ अगाडि बढोस् भन्ने एउटा कुरा हो शिक्षाको लागि। र दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन भन्ने विषय चाहिँ सरकारले सुन्नै पर्छ, सुन्नै पर्छ। अहिलेसम्मको कोही सरकारले सुनेन, अनि अबको सरकारले, अहिलेको सरकारले पनि सुन्नु पर्यो। एउटा कानले सुनेर अर्को कानले नउडाउनुहोस् भनेर चाहिँ मेरो एउटा सुझाव दिएको छु। अब किन त्यो किन भनेको हो भने विज्ञान प्रविधिको विकास नगरिकन देश विकास हुँदैन। जस्तो सुकै सुशासन ल्याए पनि अनि आखिरमा विज्ञान प्रविधिको विकास गरेर के अरे अर्थतन्त्रको विकास गरेन भने भ्रष्टाचार भन्ने कुरो हट्दै हट्दैन। भ्रष्टाचार भन्ने कुरा जब मानिसहरू चाहिँ ले काम पाउँदैनन्, रोजगारी पाउँदैनन्, उनीहरूलाई बाँच्नुको लागि केही उपाय छैन भनेदेखि अनेकौँ उपाय सोध्छ मान्छेले, अनि भ्रष्टाचारीहरू भइदिन्छ, अनेकौँ किसिमका अशान्तिहरू आउँछन्। त्यसैले विज्ञान प्रविधिको विकासको लागि नवपरिवर्तन अनुसन्धान आविष्कारको लागि चाहिँ एकदमै जोड दिनै पर्छ। यसलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ।
तपाईँको चाहिँ के छ माग, केही छ कि छैन माननीय?
मेरो माग त्यही हो, अहिले जे भने त्यही हो मेरो माग, होइन।
रोस्टममा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित अध्यक्ष, अहिलेको सत्तारूढ दलका हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर, जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ र आगामी दिनमा यो समुदायको स्तर उन्नति, जीवन स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ जसरी सरकार प्रस्तुत हुनुपर्छ।
समाजलाई चाहिए अनुसार हामी चाहिँ प्रस्तुत हुन तयार छौँ भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रवि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पहिला माइतीघर मण्डलामा बसेर दलितलाई खै भनेर उभिँदै गर्दा पनि अहिले त्यति तत्कालीन पार्टी सभापति, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पनि संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो। आज पनि सदनको यो पहिलो बैठकमा आदरणीय सभापतिज्यूले जसरी 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायको आत्मसम्मानलाई शिरमा राखेर, छातीमा राखेर जसरी चाहिँ शिर झुकाएर माफी मागिदिनु भयो, यसले अन्तर्राष्ट्रिय नेपालमा मात्र होइन, अहिले तपाईँले भारतको सदनमा पनि हेर्नुभयो भने वा विश्वका सदनहरूमा, विश्वका संसदहरूमा नेपालमा दलित समुदायसँग राज्यले मागेको माफीलाई लिएर ठुलो एउटा चाहिँ समाचार बनेको छ। यसले एउटा राम्रो सन्देश दिएको छ। वर्षौँदेखि, हजारौँ वर्षदेखि शिर झुकाएर बसेको यो समुदायलाई, अछुत भएर बसेको यो समुदायलाई एउटा राज्यले कानुनै बनाएर अछुत बनाएको यो समाजलाई आज राज्यले शिर झुकाएर जसरी सत्तारूढ दलले, राज्यले र सरकारले जसरी माफी मागेको छ, म सम्पूर्ण दलित समुदायको तर्फबाट म हृदयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन
यसले कस्तो सन्देश जान्छ अब कि दलितप्रतिको त्यो छुवाछुतको अझै पनि सङ्केतहरू देखिन्छ, त्यो हट्छ अब?
त्यो मनोभावना, समाजको त्यो जुन मनोभावना हो नि,
हो। अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ जातीय विभेद चाहिँ कानुनै बनाएर समाजमा जसरी लागू भएको थियो, 1910 को मौलिक ऐन जङ्गबहादुर राणाले कानुन बनाएर जसरी लागू गरेका थिए, अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले कानुनै बनाएर हामी व्यवहारमा कार्यान्वयन गर्छौँ भनेर जे सङ्कल्प गरेको छ, जे लिखित सङ्कल्प गरेको छ, यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। योभन्दा पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि दलित समुदायका न्यायका कुरा, हितका कुरा, उनीहरूको सम्मानको कुरा लेखिएको थियो। अहिले सरकारले सार्वजनिक गरेको 100वटा कामका बुँदाहरूमा पनि त्यो कुरा प्राथमिकतामा परेको छ र आज सदनको पहिलो बैठकमा पहिलोचोटि नै सभापति उभिएर शिर झुकाएर चाहिँ जसरी माफी मागिदिनु भयो, यसले शिर झुकाएर बसेका दलितहरूको शिर चाहिँ ठाडो हुनेछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको कद चाहिँ उच्च भएको छ। कम्तीमा अब जातीय विभेद, हिंसाका घटनाहरू चाहिँ एउटा दलित समुदायले भोग्नुपर्ने छैन। यसको लागि अहिलेको सरकार र हाम्रो पार्टी प्रतिबद्ध छ भन्ने कुरा चाहिँ सन्देश दियो।
अब तपाईँको प्राथमिकतामा के पर्नेछ? हिजोको दिनमा धेरै सडकबाट उठाउनुभयो दलितका लागि, त्यो दलितका एजेन्डाहरू यहाँसम्म सदनसम्म पुर्याइसक्नुभयो। आजको ठुलो दुई तिहाई, झन्डै दुई तिहाईको सभापतिले पनि माफी माग्नेसम्म बनाउनु भयो। अब तपाईँको भूमिका के रहनेछ संसद?
बस हामीले राज्यबाट यही कुरा चाहेका थियौँ, कम्तीमा राज्यले यो कुरालाई स्वीकारोस्, समाजमा भएको जातीय विभेद, हिंसाका घटनाहरूलाई कम्तीमा राज्यले स्वीकारोस्, त्यसलाई सुधारोस् र आगामी दिनमा त्यसो नहोस् भन्ने सन्दर्भमा राज्यले प्रभावकारी कदमहरू चालोस् भन्नेमा थियो। अहिले पत्रकार मित्रहरूले भनेको जस्तो हामी कम्तीमा यो कुरालाई अक्षरशः कार्यान्वयन होस् भन्ने चाहन्छौँ। ल, यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
अनि एउटा म प्रश्न गरेँ, तपाईँ दलित समुदायको प्रतिनिधित्व गरेर आउँदै गर्दा अबको 5 वर्षमा तपाईँहरूको सरकार रहन्छ, 5 वर्षमा दलित समुदायले के पाउँछन् 5 वर्षको अन्त्यमा?
हजुर, हो, तपाईँले भनेको जस्तो हामीले हिजो समाजमा जाँदै गर्दा दलित मात्र नभएर उपेक्षामा उत्पीडनमा परेका, तल परेका समुदायलाई कम्तीमा हाँस्ने दिन आउँछ भनेर हामीले हिजो भनेका थियौँ। अब नेपाली जनताको हाँस्ने दिन आउँदैछ, ढुक्कले बाँच्ने दिन आउँदैछ र नाच्ने दिन आउँदैछ। हामीले हिजो यो कुरा भनेका थियौँ। त्यसैले कम्तीमा चाहिँ संविधानमा लेखेका कुरा र समाजमा देखेका कुरा, लेखेका र देखेका कुराको प्रभावकारी कार्यान्वयन हुनेछ। एउटा सुखको दिन आउनेछ, यसका धेरै बुँदाहरू हुनेछन्। जे कुराले तपाईँको ओठमा हाँसो आउनेछ त्यो सबै कर्म नेपालको अहिलेको सरकारले गर्नेछ र हामीहरू त्यसमा भूमिका रहनेछ।
अब अहिले सरकारले गरेको यो दण्ड तपाईँले पनि देखिरहनु भएको छ।
यहाँहरू सबैलाई
सुदन गुरुङले, तपाईँका साथी सुदन गुरुङले दिनदिनै नयाँ नयाँ मान्छेहरू समातिरहेछन्। आज पनि तपाईँहरू भित्र सदनमा हुनुहुन्थ्यो, एकजना माफिया भनेर अहिले पछिल्लो समय त्याग भिरिएका व्यक्ति पनि पक्राउ परे होइन। यो देख्दै गर्दाखेरि सुशासनतर्फ सरकार गएको हो कि या यो हिंसातर्फ सरकार गएको हो, प्रतिशोधतर्फ?
खासमा तपाईँले धन्यवाद दिनलाई तपाईँको ठाउँमा यो क्यामेराको अगाडि उभिएको हुँ।
सुशासनतर्फ कि प्रतिशोध?
मैले केही समय अगाडि पनि बोल्दै गर्दा भनेको थिएँ, कानुन भएपछि कार्यान्वयन हुनु पऱ्यो, खुर्सानी भएपछि पिरो हुनु पऱ्यो। अब कानुन कार्यान्वयन हुन्छ, मैले यति मात्र भने होइन, यसो छ, कानुनको कार्यान्वयन हुन्छ, खुर्सानी पिरो हुन्छ।
तपाईँले भन्नुभएको थियो नि त, त्यो को जेलमा जान्छ भनेर तपाईँले बोल्नु भएको थियो अहिले त।
अब खुर्सानीलाई निवेदन लेखेर खुर्सानीलाई पिरो भइदिनु हुन अनुरोध छ भन्नु पर्दैन।
अनि जेल खाली गर्नुपर्छ पर्दैन? तपाईँले अस्ति नै भन्नुभएको थियो नि जेल खाली गर्नुपर्छ।
होइन, ठिक छ। अब त्यसमा अब छलफल उसमा गरौँला। कानुनले काम गर्छ होइन, यसो छ, कानुनले, अब हजुरलाई यति मात्र भनौँ, कानुनले काम गर्छ, विधिको शासन स्थापित हुन्छ, कसैलाई पनि अन्याय हुँदैन, न्यायको राज्य स्थापित हुन्छ, न्यायको शासन लागू हुन्छ।
प्रतिपक्षले त छनक देखाइसकेका छन् आजैदेखि विरोध गरेर।
यहाँहरू सबैजनालाई।
धन्यवाद। देखाइरहेका छौँ यो सङ्घीय संसद भवन, यो नवनिर्माणाधीन बहुद्देशीय।